बूढीगण्डकी राष्ट्रिय गौरवको आयोजना यो जसरी नै बनाउनु पर्छ, यो हामीले धेरै घचघच्याएका छौँ। विशेष गरी धादिङले धेरै घचघच्याएको छ। जसको सरकार आए पनि, जसको नेतृत्वको सरकार आए पनि हामीले यो आयोजना बन्नुपर्छ भनेर भनिराखेका छौँ, आवाज उठाइराखेका छौँ, डेलिगेसन गएका छौँ र अहिले हामीले दायाँ बायाँ नगरिकन बूढीगण्डकी आयोजना बनाउनु पर्छ। बूढीगण्डकी आयोजना बनिसकेपछि मलाई लाग्छ अहिले जसले बूढीगण्डकी आयोजनालाई हामीले जग्गा उपलब्ध गराएका छौँ, सरकारको नीति अनुसार तपाईहरूले जो मुआब्जा लिएर जग्गा दिनुभएको छ, मलाई लाग्छ त्यो पुनर्वासको कुनै समस्या हुँदैन। सरकारले त्यसको नीति बनाउनु पर्छ। त्यो बनाउनलाई हामीले हाम्रो ठाउँबाट दबाब दिनुपर्छ र त्यो विषयमा छलफल पर्याप्त भएको छ। त्यसैले यसमा हामीले दायाँ बायाँ गर्नै हुँदैन र बूढीगण्डकी आयोजनालाई यताउता गर्न पाइँदैन र गर्नु हुँदैन। यो हाम्रो धादिङको त्रिपुरा सुन्दरीको मात्रै होइन, सिङ्गो धादिङको मात्रै होइन, यो राष्ट्रको विकास हो। त्यसैले यसमा हामीले एकरूपताको साथ अगाडि जानुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, मध्य पहाडी लोकमार्गको विषयमा यहाँ विविध खालका राजनीतिहरू हुने गरेका छन्। त्यो राजनीति नगरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मध्य पहाडी लोकमार्गको बारेमा मलाई लाग्छ धादिङका मुख्य नेताहरूसँग हामीले पटक पटक छलफल गरेका छौँ र हाम्रो बिचमा एकरूपता छ र यसमा कुनै जे भएको छ, जे गरिएको छ र जे भएको छ त्यो सहमतिमा भएको छ र सहमतिमै कामहरू अगाडि बढेका छन्। र अहिले मैले सुनेको टेन्डरमा गइसकेको बूढीगण्डकीको यो जुन बाटो छ त्यो बाटो फेरि आयोजनाले पत्र लेखेर त्यो बाटो नबनाउनु भन्यो भन्ने कुरा मैले सुनेको छु। मैले अघि कार्यालय प्रमुखलाई फोन गरेँ, बाहिर गएर उहाँको फोन उठेन। म त्यो कुरा कन्फर्म गर्न चाहन्थेँ, तर त्यो के हो भन्ने कुरा उहाँहरूले भन्नुपर्छ। उहाँहरूले भन्नुपर्छ। यदि बूढीगण्डकी आयोजनाले अहिले जुन कुनै पनि संरचनाहरू नबनाउनु त्यो आयोजनाभित्र हामी यसलाई अगाडि बढाउँदैछौँ भनेर त्यो लेखिएको हो भने त्यो विषयमा हामी धादिङका सबै राजनीतिक दलहरू हामी सबै बसौँ, छलफल गरौँ, जे सहमति हुन्छ त्यो अनुसार काम गरौँला। यसमा कुनै विवाद छैन। मध्य पहाडी लोकमार्ग बन्नुपर्छ। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, यहाँ धेरै कुराहरू उठेका छन्, म वास्तवमा त्यतातिर जान चाहन्न। तपाईँहरूले सबैलाई चिन्नु भएको छ, पार्टी चिन्नु भएको छ, नेता चिन्नु भएको छ, तपाईँहरूले सबै चिन्नु भएको छ। मलाई वास्तवमा म अहिले सार्वजनिक कार्यक्रमहरूमा धेरै बोलिराखेको छैन, म धेरै बोल्न मन लागिराखेको छैन। वास्तवमा हामी अहिले निराशा बाँड्ने पक्षमा पनि म छैन, तर एउटा यो धादिङको अगुवा तपाईँहरूले बनाउनु भएको एउटा नेताको हिसाबले मैले भन्नुपर्दा मेरो मन रोएको छ, वास्तवमा शिर झुकेको छ। आज हामी लज्जित छौँ। तपाईँहरूलाई थाहा छ, यही त्रिपुरा सुन्दरीको महेश पाण्डे आज जेलमा हुनुहुन्छ। उहाँ पूर्वपक्षको लागि थुनामा जानुभएको छ। कारण के? म प्रदेश सभाको अहिले पनि सदस्य हुँ, सांसद हुँ। म जस्तै म मुख्यमन्त्री भए, म जस्तै मन्त्री भएको मान्छेले जापानमा नक्कली मान्छे बनाएर मान्छे बेच्न गयो, कोशीको लीला बल्लभ अधिकारी। प्रमाणहरू सबै छ, फोन रेकर्ड छ, पैसा त्यहाँ गएको छ उसको खातामा। अनि मैले सबै बुझेँ, सबै बुझेँ। मैले सरकारी वकिलसँग कुरा गरेँ, पुलिस प्रशासनसँग कुरा गरेँ, मैले काठमाडौँको प्रहरीसँग कुरा गरेँ। मैले उनीहरूले मलाई भने, म तपाईँहरूलाई जस्ताको तस्तै भनिदिन्छु। के भने यो सबभन्दा धेरै दोषी यही लीला बल्लभ अधिकारी मन्त्री हो, यसलाई कारवाही गर्नुपर्छ। तर हामी विवश छौँ। सरकारी वकिललाई बालुवाटार र उनको वकिल महान्याधिवक्ताले मुद्दा नचलाउनु भन्ने आदेशमा उनलाई छुट दियो। प्रमाण कुनै तपाईँको तलमाथि छैन। कर्मचारी बनेर एउटा मन्त्रीले साइन गरेको छ। त्यस्ता मन्त्री आज मुद्दा चल्दैन। महेश पाण्डे जस्ता एउटा सामान्य मान्छे, उनले प्रयोग गरेको मान्छे आज जेल जान्छन्। यो मुलुक अनि भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर मान्छे बेचिन्छ अनि तिनै मान्छेहरू ठुला कुरा गर्छ। आज लज्जित छौँ हामी, हाम्रो शिर झुकेको छ यस्ता कारणले। तपाईँ हामीले चिनौँ, अब चिन्नुपर्छ। सुशासनको कुरा गर्दा, समृद्धिको कुरा गर्दा, हामीले संविधानमा लेखिएको समाजवादको कुरा गर्दा आज ती कहाँ छन्? त्यस्ता कुराहरू खोजीनीति हुन्छ कि हुँदैन? मैले तपाईँहरूलाई यति मात्र निवेदन गर्न चाहेँ। अब चिनौँ, अब बुझौँ। तपाईँ हामीले सत्यलाई सत्य र गलतलाई असत्यलाई असत्य भन्न यो माईको थान अगाडि उभिएर हामीले भन्नुपर्छ। म तपाईँहरूलाई यति कुरा राख्न चाहन्छु र म अहिले हाम्रो पार्टी सरकारमा छैन। म अहिले बागमती प्रदेशको नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता, प्रमुख प्रतिपक्ष दलको नेता हुँ। मैले बागमती प्रदेशमा नयाँ विकासको रणनीति तयार पारेर अगाडि बढाएको थिएँ। आज यहाँ अघि थुप्रै विकासका कुरा उठे, कसैको पालामा भएको थिएन, नेपाल सरकारले पनि बनाएको छैन, मैले बनाएको थिएँ त्यो नीति। त्यो भनेको प्रादेशिक सडक गुरु योजना हामीले नामाकरण गरेर यही क्षेत्रका ठुल्ठुला सडकहरू प्रादेशिक सडकमा हामीले नामाकरण गरेका छौँ। समुदायमा आधारित कृषि उत्पादनको मोडेल हामीले तयार गरेका छौँ। आज शिक्षामा भएको जुन निराशा छ, त्यो निराशालाई अन्त गर्नलाई, प्राविधिक शिक्षा पढाउनलाई हामीले अहिले बागमती प्रदेशमा बनाएको नीति कार्यान्वयन गर्नुपर्छ भनेका छौँ। त्यो भनेको एक वडा एक आवासीय विद्यालय। आज विद्यार्थीहरू छैनन् विद्यालयमा, एउटै वडामा 5-7 वडासम्म माध्यमिक विद्यालयहरू छन्, त्यो धान्न सक्दैन, अब बन्द हुन्छन्, भवनहरू छन्। त्यसैले अब एक वडा एक आवासीय विद्यालयको मोडेलमा लाने र प्राविधिक शिक्षा अहिले सिटिभिटीले जुन एसएलसी पछि पढाउने इन्जिनियरिङ र नर्सिङ सहितको कोर्स अब पालिकाहरूले पढाउन थाल्नुपर्छ। अब तपाईँहरूले आफ्नो कोर्समा त्यो तपाईँहरूले समेट्नुपर्छ, अब सुरु गर्नुपर्छ। यसरी गयौँ भने मलाई लाग्छ हामी शिक्षामा आमूल परिवर्तन गर्न सक्छौँ। स्वास्थ्यमा एक वडा एक तपाईँको व्यवस्थित, हामीले अब 1500 को अस्पताल त नगरपालिका गाउँपालिकाहरूमा छन्, गाउँपालिकामा 1500 को अस्पताल हुन्छ। अब हामीले वडामा व्यवस्थित एउटा अस्पताल हामीले बनाउनुपर्छ। यो नीतिबाट हामी जानुपर्छ। त्यसैले केन्द्रीकृत र देखिने काम आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, रोजगारी सबै हामीले गर्न सक्छौँ। यहाँ त के छ भने म चाहिँ निराश छैन, म तपाईँहरूलाई निराशा बाँड्दिनँ। मैले आएर तपाईँहरूको बिचमा निराशा बाँडेँ भने तपाईँहरू चाहिँ खुसी हुनुपर्ने, म चाहिँ निराश हुनुपर्ने, मैले चाहिँ आएर निराशा बाँड्न पर्ने, त्यो होइन। म निराश छैन। नेपालमा जुन राजनीतिक र एउटा सामाजिक परिवर्तन भएको छ, अब आर्थिक परिवर्तन हामीले हाम्रै पालामा गर्ने हो। त्यसको निम्ति हामीले निर्मम भएर अन्य अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, तस्करीको विरुद्ध चाहिँ लड्नै पर्छ। नलडिकन हुँदैन, यत्तिकै चाहिँ हुनेवाला छैन। त्यसैले मलाई लाग्छ एकले अर्कोलाई खुइल्याउने र अर्कोलाई तास्ने कहाँ मौका पाइन्छ, त्यसलाई होच्याउने गरी होइन। विकासका काम सादा ढङ्गले गरौँ। धादिङको मैले एउटा अवसर पाएकै हो। 63 सालमा अन्तरिम व्यवस्थापिकाको सदस्य हुँदै अहिलेसम्म आउँदाखेरि धादिङको म अहिले तपाईँहरूलाई अब म सार्वजनिक गर्नुपर्छ भन्नेमा छु। मैले सबैभन्दा धेरै बजेट धादिङमा मैले हालेको छु। म यो कुरा दावाको साथ भन्न सक्छु। मसँग त्यो सबै रेकर्ड छ। मैले आफ्नो क्षेत्र मात्रै हेरिनँ, मैले हेरेको छैन र हेर्नु हुँदैन। हिजो हामी यो पुनर्संरचना हुनुभन्दा अगाडि सरकारमा नहुँदाखेरि पनि लापा तिप्लिङ बाटो पुर्याउनु पर्छ भनेर सबभन्दा धेरै लड्ने मध्येको एउटा म पनि हो। मेरो त घर हाइवेतिर हो, गजुरीमा हो। आज अहिले भर्खरै हाम्रो गोविन्द लम्साल दाई गइसक्नुभयो, मैले नै हालेको हो त्यो पैसा। खनेवासबाट माथितिर जाने बाटो जुन हामीले एउटा स्थापित प्रजातन्त्रवादी नेता दामान पाखरिनको नाममा बाटो नामाकरण गरेर त्यो बाटोलाई बहुवर्षीय लानुपर्छ। 4 करोड रुपियाँ मैले पैसा त्यसमा हालेको छु र त्यो पैसाले अहिले किन्ताङ फेदीबाट माथितिर बनाऊ भनिएको छ, उँधो होइन। त्यसैले म क्षेत्रीयतावादी पनि छैन। मैले आफ्नो गाउँ मात्र हेरेको छैन, सिङ्गो धादिङको विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले त्यही अनुसार गरेको छु। तपाईँहरूले भनेको जति, पालिका अध्यक्षज्यूहरूले भनेको जति, वडा अध्यक्षज्यूहरूले भनेको जति परेको छैन होला, तर मैले विवादित काम कहिल्यै गरेको छैन। म तपाईँहरूको अगाडि उभिएर भन्न चाहन्छु, यहाँ अस्ति एउटा पत्र सार्वजनिक भयो अरे मेरो नामबाट, यो विशेष गरी मध्य पहाडी लोकमार्गको विषयमा मसँग खेमलोनीको पत्र पनि छ। रामनाथ अधिकारी र मेरो कुरा भएको छ, म पनि खेमलोनीको पत्र सार्वजनिक गरिदिउँ। हामी सब सहमतिमा गरेका छौँ। अहिले नबनाउनु कसले भनेको छ? यस्ता राजनीतिहरू हुने गरेका छन्। म त्यो राजनीति गर्दिनँ, म विवादित काम गर्दिनँ, म तपाईँहरूको शिर झुकाउने काम पनि गर्दिनँ। जति सकिन्छ राम्रो गर्छु, सकिँदैन नसकेको कुरामा सकिएन भन्छु। म अरू जस्तो म ढाँट्दिनँ। त्यसैले हामी सबै मिलेर गरौँ, जनतालाई निराश नबनाऊ। व्यवस्था विरोधीहरूलाई हौसला दिने काम सरकारमा बसेर निराशा बाँडेर चुनाव जितेर सांसद मन्त्री भएर जुन काम हामीले गरिराखेका छौँ त्योबाट हामी पहिला नेतृत्वमा रहनेहरू मुक्त हुनुपर्छ। हामी सक्छौँ, हामीले गर्ने हो, हामीले गऱ्यौँ, फेरि पनि हामी गर्छौँ।